Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल माघ महिनाको 6 गते नेपाल राष्ट्र बैंकको फरेन ट्रेड अन्तर्गतका केही वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट छ, जहाँ हाल विभिन्न तयारी कक्षाहरूका साथसाथै smartgkonline.com बाट तपाई प्रदीप खतिवडा सरको नेपाल राष्ट्र बैंक सहायक द्वितीय दोस्रो पत्रको तथा कृषि विकास बैंक तह 4-5 को किताब किन्न सक्नुहुन्छ भने यही माघ 8 गते 18 गते हुन लागेको राष्ट्र बैंक अन्तर्गत एमसीक्यू बेस्ड क्र्यास कोर्स हुन गइरहेको छ। क्र्यास कोर्स भने ब्याङ्किङ क्षेत्रका कृषि विकास बैंक अन्तर्गत सीए कृष्ण निरौला र नेपाल सरकारका अधिकृत प्रदीप खतिवडा सरबाट हुनेछ। बिहान बेलुका दुवै समयमा 5 दिनसम्म 10वटा क्लास हुनेछ। ती 10वटा क्लासको जम्मा जम्मी 1000 रुपियाँ लाग्नेछ। र स्मार्ट जीकेले निकालेको 2500 एमसीक्यू सेट चाहिँ तपाईले निशुल्क रूपमा पाउन सक्नुहुनेछ यो क्र्यास कोर्स गर्दा। र जसले बुक किनिसक्नु भएको छ अलरेडी पैसा तिरेर, उहाँले चाहिँ 200 रुपियाँ निशुल्क रूपमा छुट पाउनुहुनेछ किने बापतमा, किनभने यहाँ अफर रहेको छ किताब किनेकोलाई चाहिँ डिस्काउन्ट हुने भनेर, किताब निशुल्क पाउने भनेर। त्यही भएर क्र्यास कोर्स गर्नका लागि दिएका नम्बरहरू छन्, त्यसमा सम्पर्क गर्नुहोला। लागौँ फरेन ट्रेडतिर। पहिलो छ इङ्ग्लिसमा, which of the following is international trade? दिएका मध्ये चाहिँ कुन चाहिँ इन्टरनेसनल ट्रेड हो? इन्टरनेसनल ट्रेड भन्ने बित्तिकै इन्टरनेसनल बाउन्ड्री क्रस गरिसकेपछिको ट्रेडलाई के भन्छौँ हामी? इन्टरनेसनल ट्रेड भन्छौँ। दुई देशको बाउन्ड्री बीच, दुई प्रदेशको होस् अथवा दुई जिल्ला होस्, अञ्चल होस्, त्यसलाई हामी के भन्दैनौँ? इन्टरनेसनल ट्रेड भन्दैनौँ। इन्टरनेसनल ट्रेड हुनका लागि इन्टरनेसनल बोर्डर क्रस गरेर व्यापार हुनुपर्ने हुन्छ। त्यही भएर यसको उत्तर रहेको छ ट्रेड बिट्विन कन्ट्रिज। कुनै देशको भौगोलिक सीमा बाहिर हुने आवश्यक वस्तु तथा सेवाहरूको लेनदेन वा खरिद बिक्रीलाई के भनिन्छ भन्दा इन्टरनेसनल ट्रेड अर्थात् अन्तर्राष्ट्रिय व्यापार। तल दिएका मध्ये कुन चाहिँ अन्तर्राष्ट्रिय व्यापारको विशेषता हो भन्दा अन्तर्राष्ट्रिय व्यापारको विशेषताहरू हेर्नुभयो भने कुनै पनि देशको भौगोलिक सिमाना बाहिर हुने व्यापारलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। त्यस्तै ऐच्छिक रूपमा हुने व्यापार हो यो जबरजस्ती गरेर हुँदैन, ऐन कानुन लगाएर हुँदैन। कम लागतका वस्तु उत्पादन र बढी लागतका वस्तुको आयात भने यसको के हो त मुख्य विशेषता हो। तल दिएका मध्ये कुन चाहिँ अन्तर्राष्ट्रिय व्यापारको महत्त्व अन्तर्गत पर्दैन भन्दा वस्तुको उपलब्धतामा कठिनाई छ भन्दैमा त्यो वस्तुको चाहिँ के हुन्छ त अन्तर्राष्ट्रिय व्यापार हुँदैन। तर आवश्यकताका वस्तुहरूको पूर्ति गर्नका लागि अन्तर्राष्ट्रिय व्यापार गरिन्छ। त्यस्तै विदेशी मुद्रा आर्जन गर्नका लागि र रोजगारीको अवसर वृद्धि गर्नका लागि अन्तर्राष्ट्रिय व्यापार गरिन्छ। 6 नम्बरको प्रश्न भन्दैछ, trade between two countries can be useful if cost ratio of goods are cost ratio of good यदि के छ त भन्दा डिफरेन्ट छ भने मात्रै इन्टरनेसनल ट्रेड अथवा ट्रेड बिट्विन टु कन्ट्रिज के हुन्छ त युजफुल हुन्छ। नभए मानौ डिफरेन्ट छैन रे। सपोज गरौँ हामीले आलु किन्छौँ यहाँनिर, प्याज किन्छौँ यहाँनिर, सपोज गरौँ 100 रुपियाँमा, यदि इन्डियामा 110 रुपियाँमा अथवा 100 रुपियाँमै पाइरहेको छ, इन्डियन प्राइस 60 रुपियाँमा भने त्यो प्याज आयात गरेर यहाँ फाइदा हुँदैन। किन भन्दा नेपालमै 100 रुपियाँ त्यसको कस्ट पर्छ भने त्यस्तो कस्टलाई यहाँ आयात गरेर इन्टरनेसनल ट्रेड गरेर अथवा हामीले निर्यात गरेर चाहिँ राम्रो हुँदैन, युजफुल हुँदैन। ट्रेड त गर्न सकिन्छ, युजफुल हुँदैन। Foreign trade creates among two country, दुई कन्ट्री बिच के गर्छ त कन्फ्लिक्ट ल्याउँछ, कोअपरेसन गर्छ, हेट्रेड गर्छ या दुवै गर्छ भन्दा कोअपरेसन गराउँछ, कोअपरेसन दिन्छ, किनभने दुइटैलाई फाइदा हुन्छ। दुवै कन्ट्रीलाई ट्रेडले गर्दाखेरि दुइटै कन्ट्रीलाई फाइदा हुने भएकोले दुइटै कन्ट्री बिच के हुन्छ त कोअपरेसन हुन्छ। Two countries can gain foreign trade if दुईटा कन्ट्रीले फरेन ट्रेडबाट वैदेशिक व्यापार अन्तर्राष्ट्रिय व्यापारबाट के गर्न सक्छ त फाइदा लिन सक्छ त्यति बेला मात्रै जति बेला कस्ट रेसियो डिफ्रेन्ट हुन्छ र प्राइस रेसियो के हुन्छ त? डिफ्रेन्ट हुन्छ, त्यति बेला मात्र लिन पाउँछ। तर ट्राफिक रेट डिफ्रेन्ट छ भन्दैमा दुइटै बिचमा के हुन्छ त? गेन चाहिँ हुँदैन। International trade and domestic trade differ because of. International trade र डोमेस्टिक ट्रेडमा किन डिफ्रेन्ट छ भन्दा trade restrictions, different government policies, immobility of factor सबै के छन् त यी ठाउँ यसको लागि चाहिँ डोमेस्टिक ट्रेड र इन्टरनेसनल ट्रेडको लागि चाहिँ डिफरेन्स रहेका छन् यी कारणहरू। Government policy about export and import is called. Government policy जुन हुन्छ इम्पोर्ट र एक्सपोर्टको लागि त्यसलाई के भनिन्छ? कमर्सियल पोलिसी भनिन्छ। त्यस्तै terms of trade between two countries refers to the ratio of. Terms of trade के हो त? Export price to import price हो। It is drawback of free trade. Free trade को ड्रब्याक के हुन्छ भन्दा गभर्मेन्टले आफ्नो इन्कम लुज गर्छ कहाँबाट भन्दा कस्टम ड्युटिजबाट। हाम्रै देशमा हेर्नु भने विभिन्न सामानहरूको के छ त? फ्री ट्रेड छ, विभिन्न सामान तपाईँले निशुल्क रूपमा ट्रेड गर्न सक्नुहुन्छ। त्यसले गर्दा गभर्मेन्टले के गर्छ त? कस्टम ड्युटिज लस गर्छ र त्यसले गर्दा गभर्मेन्ट इन्कम के हुन्छ? लस हुन्छ। फरेन ट्रेडले के ल्याउँछ भन्दा रोजगारी सिर्जना गर्छ, increases employment opportunity, international mobility of labour, लेबरहरू आउने जाने क्रम बढाउँछ इन्टरनेसनली। त्यस्तै कम्पिटिसन पनि यसले बढाउँछ, प्रोडक्ट राम्रो बन्छ कम्पिटिसनले। यदि कम्पिटिसन प्रोडक्ट इन्टरनेसनल ट्रेड छ भने प्रोडक्टको क्वालिटी बढ्छ, जसले गर्दाखेरि चाहिँ उपभोक्तालाई सजिलो र छरितो हुन्छ। सबै के हुन् त? फरेन ट्रेडका गुणहरू हुन्। कमर्सियल पोलिसी भन्नाले के बुझिन्छ? अर्थात् commercial policy means policy about import and export, आयात र निर्यात गर्ने पोलिसीलाई नै के भनिन्छ? Commercial policy. बिना अवरोध दुई वा दुई भन्दा बढी मुलुकहरूमा हुने वस्तु तथा सेवाहरूको आयात तथा निर्यात गर्ने प्रक्रियालाई के भनिन्छ भन्दा स्वतन्त्र व्यापार भनिन्छ। स्वतन्त्र व्यापार, कसैले केही अवरोध गरिएन, कुनै कुरालाई रोक लगाइएन भने के भनिन्छ? स्वतन्त्र व्यापार भनिन्छ। 17 नम्बरको प्रश्नले भन्दैछ तलका मध्ये कुन चाहिँ स्वतन्त्र व्यापारको गुण अन्तर्गत पर्दैन भन्दा औद्योगिक क्षेत्रको पछौटोपन चाहिँ स्वतन्त्र व्यापारको गुण अन्तर्गत पर्दैन। गुणहरू हेर्नुभयो भने राष्ट्रिय आम्दानीमा वृद्धि गराउँछ, गुणस्तरीय वस्तुको उत्पादन बढाउँछ र उत्पादनमा प्रतिस्पर्धा ल्याउँछ। तलका मध्ये कुन चाहिँ स्वतन्त्र व्यापारको अवगुण अन्तर्गत पर्दैन? नयाँ प्रविधिको विकास भनेको के हो त? अवगुण होइन। बादबाँकी आर्थिक परनिर्भरता, पुँजी निर्माणमा कमी, हानिकारक वस्तुको आयात भन्ने कुराहरू के छन् त? अवगुण अन्तर्गत पर्छ। तल दिएका मध्ये कुन चाहिँ स्वतन्त्र व्यापारको गुण हो भन्दा बजार क्षेत्रको विस्तार हुनु नै स्वतन्त्र व्यापारको गुण हो। तल दिएका मध्ये कुन चाहिँ स्वतन्त्र व्यापारको अवगुण हो? स्वतन्त्र व्यापारको अवगुण भने स्वदेशी मुद्रा बाहिरिने कुरा हो। अन्तर्राष्ट्रिय व्यापारमा स्वदेशी उद्योगहरूलाई प्रोत्साहन वा संरक्षण गर्ने नीतिलाई के भनिन्छ? संरक्षणवाद भनिन्छ। तल दिएका मध्ये कुन चाहिँ संरक्षणवादको गुण हो भन्दा यी सबै स्वदेशी उद्योगको विकास, निर्यातमा वृद्धि, देशलाई आत्मनिर्भर बनाउन सहयोग जस्ता कुराहरू के हुन् त? संरक्षणवादका गुणहरू हुन्। त्यस्तै अर्को प्रश्न हेर्नुहुन्छ भने तल दिएका मध्ये कुन चाहिँ संरक्षणवादको अवगुण हो भन्दा ठुलो स्तरको उत्पादनमा अवरोध हुनु चाहिँ संरक्षणवादको अवगुण हो। र अन्तिम प्रश्न रहेको छ डब्लुटिओ को पुरा रूप के हुन्छ? World trade organisation. प्रहरी निरीक्षक तथा प्रहरी सहायक निरीक्षकको तयारी गर्न चाहनुहुन्छ? सम्पर्क गर्नुहोस्।
लोकसेवा अन्तर्गत शाखा अधिकृत, नायब सुब्बा, राष्ट्रिय अनुसन्धान साथ सहायक सूचक जुनसुकै कक्षा गर्नका लागि दिएका नम्बरमा सम्पर्क गर्नुहोस्। हस्त, धन्यवाद।